Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज हामीसँग छ फोटोनको टुनलाइन G7। यो चाहिँ एउटा पिकअप ट्रक हो हैन, यो चाहिँ फुल्ली अफरोड गाडी हो। अनि फोटोन भन्ने बित्तिकै यो चाहिँ one of the popular Chinese brand हो हैन। यसको इम्पोर्टर भनेको चाहिँ MAW वृद्धि हो नेपालमा। अनि हामीले फोटोनको योभन्दा अगाडि पिकअप ट्रक पनि देखिसकेको छौँ। यो चाहिँ लेटेस्ट मोडेल हो हैन, 2025। यो पिकअप ट्रकमा चाहिँ हामीले 2 लिटरको टर्बो चार्ज इन्जिन पाउन सक्छौँ भने यसले निकाल्ने पावर भनेको चाहिँ 160 हर्स पावर छ र यसले निकाल्ने टर्क भनेको चाहिँ 390 न्युटन मिटर रहेको छ है त। र यो गाडी चाहिँ हामीले तिनवटा भेरिएन्टमा पाउन सक्छौँ, इलाइट, लग्जरी र फ्ल्यागसिप। यो चाहिँ रहेको छ फ्ल्यागसिप भेरिएन्ट। र यो गाडीको लेन्थको कुरा हेर्नुहुन्छ भने यो चाहिँ 17 फिटको दिएको छ र यसको विड्थ चाहिँ 6 फिटको दिएको छ। र यसको हाइटको कुरा हेर्नुहुन्छ भने यो पनि 6 फिटकै दिएको छ र यसमा चाहिँ हामीले 10 फिटको व्हिल बेस पाउन सक्छौँ। र सुरु गरौँ गाडीको अगाडिको लुक्सबाट होइन। गाडी अगाडिबाट पनि एकदम म्यासिभ नै छ। अनि अगाडिपट्टि हामीले देख्न सक्छौँ यो फोटोनको ब्याजिङ एकदम ठुलो ठुलो टेक्स्टमा छ होइन, which looks very very nice. टाढेबाट पनि हामीले यो गाडी चाहिँ फोटोन भनेर थाहा पाउन सक्छौँ। अनि अर्को भनेको यहाँनिर हामीले हेडलाइट्सहरू देख्न सक्छौँ। यो चाहिँ एलइडी नभइकन हेलोजन हेडलाइट दिएको छ यसमा चाहिँ। अनि अर्को भनेको यहाँनिर एलइडी डिआरएल्सहरू पनि दिएको छ। यसमा चाहिँ फग ल्याम्प पनि दिएको छ क्या। लाइक बेलुकाको समयमा यसको हेडलाइट एकदमै एकदमै चहकिलो थियो होइन। अनि अर्को भनेको यसमा चाहिँ हामीले 360 डिग्री क्यामेरा पनि पाउन सक्छौँ। अगाडिको क्यामेरा चाहिँ यहाँनिर रहेको छ र अगाडि केही सेन्सर्सहरू पनि रहेको छ। र यो गाडीको कर्भ रेट चाहिँ 1990 केजी छ होइन। अनि यसले पछाडिपट्टि पेलोड जस्तै कि यहाँ हामीले चाहिँ 990 किलोसम्म चाहिँ राख्न सक्छौँ है त। र यो चाहिँ रहेको छ गाडीको साइड लुक्स होइन। साइड लुक्सबाट गाडी अलिकति चाहिँ लामो छ नर्मल गाडीहरू भन्दाखेरि। यो चाहिँ 17 फिटको छ होइन। अनि जस्तै कि अब हामीले यहाँनिर रिक्वेस्ट सेन्सरहरू पनि देख्न सक्छौँ। त्यसपछि यो डोर्सहरू पनि एकदम ठुलो ठुलो छ क्या, लाइक हामीलाई चढ्न ओर्लिनलाई चाहिँ एकदम सजिलो छ। हामीले नर्मल गाडीमा जस्तो चढ्न चाहिँ सक्दैनौँ यसमा। यहाँनिर चाहिँ फुट रेस्ट दिएको छ जुनमा चाहिँ हामीले चढेर यो भित्र जानुपर्ने हुनेछ। अनि अर्को भनेको यहाँनिर रुफ रेल्सहरू पनि दिएको छ। र यो चाहिँ रहेको छ रेड लुक्स। हामीले पछाडि पनि देख्न सक्छौँ यो फोटोनको ब्याजिङ होइन, जुन चाहिँ डार्क कलरमा दिएको छ, रेड एन्ड डार्क, एकदम हुन्छ नि कलर कम्बिनेसन पनि राम्रो छ। अनि अर्को भनेको यहाँनिर हामीले ब्याकलाइट्स पनि देख्न सक्छौँ। यो चाहिँ हेलोजिन रहेको छ भने यहाँनिर फोटोनको ब्याजिङ रहेको छ। र अर्को भनेको यहाँनिर 29 G7 को ब्याजिङ पनि दिएको छ। अनि यहाँनिर चाहिँ हामीले 360 डिग्रीको क्यामेरा पाउन सक्छौँ। र अहिले चाहिँ हामी यो इन्टेरियरमा आइसकेका छौँ। अनि यहाँनिर हामीले देख्न सक्छौँ यो मजाको स्टियरिङ होइन। र अर्को भनेको यहाँनिर फोटोनको ब्याजिङ पनि दिएको रहेछ। अनि जस्तै कि यो मिडिया कन्ट्रोल्सहरू यहाँनिर दिइहाल्यो। त्यसपछि अलिक भित्र आइसकेपछि मैले फर्स्ट कुरा नोटिस गरेँ भने चाहिँ इन्टेरियर चाहिँ पुरै ब्ल्याक दिएको रहेछ क्या तपाईँको सबै ठाउँमा, जस्तै कि यहाँनिर पनि ब्ल्याक, त्यसपछि सबै ठाउँमा क्या। अनि अर्को भनेको जस्तै कि यहाँनिर प्रायः यो गाडीमा चाहिँ प्रायः सबै ठाउँमा चाहिँ सफ्ट टच दिएको छ, किनभने अब यो अफरोड भेहिकल भएको कारणले गर्दाखेरि पनि होला। जस्तै कि हामीलाई अब गाडीहरू हल्लिँदाखेरि चाहिँ कतै छोयो भने पनि सफ्ट टच नै हुने हिसाबले यहाँनिर चाहिँ हामीले ह्यान्ड ग्रिप्सहरू पनि देख्न सक्छौँ। अब यो जस्तै कि अफरोडहरूमा जाँदाखेरि चाहिँ यहाँ समातेर चलाउन मजा पनि आउँछ। अनि अर्को भनेको चाहिँ हामी गाडी चढ्दाखेरि पनि यहाँनिर समातेर चढ्दाखेरि चाहिँ अलिकति फिल हुन्छ होइन, अलिकति गाडी अग्लो भएको कारणले गर्दाखेरि। र अर्को भनेको यहाँनिर ड्युल स्क्रिन दिएको छ, यो चाहिँ 12.3 इन्चको दिएको छ। अनि यसमा चाहिँ एसी भेन्ट्सहरू चाहिँ टन्नै दिएको छ कि गाडी ठुलो भएको कारणले गर्दाखेरि पनि होला होइन, यतापट्टि पुरै तपाईँको एसी भेन्ट्सहरू दिएको छ। र अर्को भनेको जस्तै कि यसमा चाहिँ हामीले पुरै फिजिकल बटन्स पाउन सक्छौँ। अब एसीको लागि पनि यहाँनिर पुरै बटन्सहरू नै दिएको छ। यो चाहिँ जस्तै कि हामीले अब फोर व्हिलमा स्विच हुनलाई चाहिँ यहाँनिर बटन्सहरू दिएको छ होइन। र अर्को भनेको जस्तै कि यसमा चाहिँ हामीले जस्तै अब हिल स्टार्ट होल्ड कन्ट्रोल पनि पाउन सक्छौँ, हिल डिसेन्ट कन्ट्रोल पनि पाउन सक्छौँ। त्यसको कन्ट्रोल्सहरू चाहिँ सबै यहाँनिर दिएको छ। अनि यहाँनिर कप होल्डर एउटा भइहाल्यो। त्यसपछि यो मिडिया कन्ट्रोल्सहरू पनि हामीले यहाँबाट पनि गर्न सक्ने रहेछ क्या, which is nice. टन्नै बटन्स दिएको रहेछ जुनले गर्दाखेरि चाहिँ हामीलाई युज टु हुनलाई एकदम सजिलो हुन्छ। यहाँनिर रहेको छ यसको गियर होइन, जुन चाहिँ अब यो रिभर्स ड्राइभ हामीले यहाँबाट गर्न सक्छौँ। यसमा हामीले इलेक्ट्रिकल पार्किङ ब्रेकिङ पनि पाउन सक्छौँ भने।
गाडीको ओभरअल इन्टेरियर चाहिँ एकदम फाइन फिनिसिङमा दिएको छ होइन। मलाई चाहिँ पर्सनली ब्ल्याक इन्टेरियर चाहिँ गाडी एकदमै राम्रो लाग्छ कि। र यहाँनिर पनि एउटा छुटेको रहेछ, यो चाहिँ के भन्नुहुन्छ भने यो प्रेस गरेर हामीले यसरी गऱ्यौँ भने चाहिँ यो 12 भोल्टको सकेट भयो भने यहाँ तल चाहिँ वायरलेस मोबाइल चार्जर पाएको छ होइन। यो पनि यस्तो भित्रपट्टि दिएको रहेछ क्या। यो भित्रपट्टि किन दिएको रहेछ भन्दाखेरि जस्तै हामी अफरोडमा जाँदाखेरि गाडी एकदम हल्लिरहेको हुन्छ नि त, अनि यहाँनिर हामीले भित्र राख्दाखेरि चाहिँ यो मोबाइल सेफ पनि हुने रहेछ क्या। र अर्को भनेको चाहिँ यहाँनिर हामीले आर्मरेस्ट पनि देख्न सक्छौँ, यो पनि एकदमै ठुलो छ, यहाँनिरपट्टि राख्नलाई पनि ठिक छ, यहाँबाट राख्न पनि ठिक छ कि। र यो खोल्नलाई चाहिँ हामीले यहाँ प्रेस गरेर यहाँ भित्रपट्टि केही सामानहरू राख्न सक्छौँ। यो चाहिँ कुलिङ बक्स होइन, यो चाहिँ नर्मल नै हो। यहाँनिर हामीले युएस पोर्ट पनि देख्न सक्छौँ, जुनले गर्दाखेरि चाहिँ हामीलाई फोनहरू पछाडिपट्टि चार्ज गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ। र यसमा चाहिँ हामीले अब पुस बटन पाउन सक्छौँ। गाडी स्टार्ट गरेर हेरौँ है त। ब्रेक प्रेस गरेर चाहिँ, यो चाहिँ एउटा अटोमेटिक गाडी हो है, फेरि यो चाहिँ ब्रेक प्रेस गरेर बटन अन गर्नुपर्ने हुन्छ। र यो चाहिँ अन भइसकेको छ। हामी यहाँनिर यो डिस्प्ले पनि देख्न सक्छौँ, कस्तो मजाले दिएको रहेछ क्या। यसमा हामीले अब डिफ्रेन्ट डिफ्रेन्ट अब हुन्छ नि लेआउटहरू पनि चेन्ज गर्न मिल्छ। र यो this is the interior. अनि यहाँनिर सनभाइजरहरू भइहाल्यो, यसमा हामीले मिरर्सहरू पनि पाउन सक्छौँ। र यहाँ को प्यासेन्जरको लागि पनि मिरर पनि दिएको छ होइन, this is nice. र यसमा चाहिँ हामीले 6वटा एयरब्याग पाउन सक्छौँ, जुन चाहिँ सेफ्टीको हिसाबले एकदमै राम्रो हो होइन। अनि अर्को भनेको जस्तै यसमा चाहिँ हामीले इलेक्ट्रोनिक स्टेबिलिटी प्रोग्राम पनि पाउन सक्छौँ क्या। अनि अर्को भनेको लिमिटेड स्लिप डिफ्रेन्सियल पनि पाउन सक्छौँ, जुन चाहिँ LSD भनिन्छ होइन। त्यो चाहिँ अब हामीलाई अफरोडहरूमा जाँदाखेरि चाहिँ एकदमै युजफुल हुन्छ। र अर्को भनेको जस्तै कि अगाडिको यो सिटहरू छ नि, यो सिटहरू चाहिँ हामीले दुइटै भेन्टिलेटेड पनि पाउन सक्छौँ, हिटेड पनि पाउन सक्छौँ। र अर्को भनेको जस्तै कि यो ड्राइभर सिट चाहिँ हामीले 12 वेसम्म एडजस्ट गर्न मिल्छ क्या, इलेक्ट्रिकली एडजस्ट गर्न मिल्छ भने यो प्यासेन्जर सिट चाहिँ 4 वे एडजस्ट गर्न मिल्छ। यो चाहिँ इलेक्ट्रिकली नै छ है। अनि अर्को भनेको जस्तै यहाँ चाहिँ पियानो ब्ल्याक फिनिसमा दिएको रहेछ। मलाई चाहिँ पर्सनली पियानो ब्ल्याक भन्दा पनि म्याट फिनिसमै राम्रो लाग्छ कि, किनभने यसमा चाहिँ अब एकदम टच प्रिन्टहरू चाहिँ धेरै देखिन्छ कि खासमा। अनि हामीले यहाँनिर लाइट्सहरू पनि देख्न सक्छौँ, यो चाहिँ अब येलो लाइट्स नै दिएको छ। र यसमा हामीले सनग्लास होल्डर पनि पाउन सक्छौँ होइन यहाँनिर। र यसमा सबैभन्दा अफरोड गाडीमा पिकअप ट्रकमा मैले फर्स्ट टाइम देखेको सनरुफ हो क्या, यस्तो रमाइलो छ होइन। हामी एकजना उभिएर चाहिँ यसमा हेर्न सक्छौँ। यो खोल्नलाई चाहिँ हामीले यहाँ बटन्सहरू दिएको छ होइन। यो ब्लाइन्ड बन्द गर्नलाई चाहिँ हामीले इलेक्ट्रिकल्ली नभइकन म्यानुअली नै बन्द गर्नुपर्ने हुने रहेछ। र यो सनरुफ चाहिँ हामीले खोल्न पनि सक्छौँ है। हामीलाई ट्राभल गर्दाखेरि चाहिँ एकदमै एकदमै इजी बनाउँछ यसले। र यहाँनिर पनि यसको एउटा क्यामेरा दिएको छ, जुनले चाहिँ अब यहाँनिर हामीले रेकर्ड गर्न सक्छौँ, अगाडिको मोनिटर गर्न सक्छौँ अगाडिको ट्राफिक्सहरू, त्यसपछि काहीँ केही एक्सिडेन्टहरू भयो भने यहाँबाट चाहिँ रेकर्ड गर्न मिल्छ। यो चाहिँ स्क्रिनमा आउँछ है। र यसमा चाहिँ हामीले 12.3 इन्चको इन्फोटेनमेन्ट पाउन सक्छौँ भने जस्तै कि अब केही फिचर्सहरू चाहिँ हामीले यसबाट पनि कन्ट्रोल गर्न मिल्छ होइन। फर इक्जाम्पल यसमा चाहिँ हामीले जस्तै कि अब यो भेन्टिलेटेड सिट र हिटेड सिट पनि पाउन सक्छौँ क्या। त्यो चाहिँ त्यसको लागि चाहिँ यहाँनिर रहेको छ, यो चाहिँ रहेको छ यसको भेन्टिलेटेड भने यो चाहिँ हिट भइहाल्यो। र यसमा चाहिँ अलि रमाइलो कुरा भनेको चाहिँ जस्तै कि यसमा चाहिँ एडासको फिचर्सहरू पनि रहेछ क्या, जुन चाहिँ यहाँनिर छ। जस्तै कि ब्लाइन्ड स्पट डिटेक्सनहरूले हामी यहाँबाट कन्ट्रोल गर्न सक्छौँ भने फ्रन्ट कोलिजन वार्निङहरू पनि हामीले यहाँबाट कन्ट्रोल गर्न सक्छौँ। र अर्को भनेको जस्तै कि अब रिमोटको कति फङ्सन्सहरू पनि हामीले यहीँबाट कन्ट्रोल गर्न मिल्ने रहेछ। या स्मुथ नै छ, टच सेन्सिटिभहरूदेखि लिएर सबै एसीहरू हामीले यहाँबाट कन्ट्रोल गर्न मिल्ने भयो। फिजिकल बटन्स त दिएको नै छ, तर स्क्रिनबाट पनि गर्न मिल्ने रहेछ। अनि अर्को भनेको यसको 360 डिग्री क्यामेरा पनि छ यहाँनिर, जुन चाहिँ म तपाईँलाई देखाइहाल्छु। यो चाहिँ रहेको छ 360 क्यामेरा होइन, क्वालिटी पनि नाइस, ठिकै छ। यसमा चाहिँ हामीले 3Dबाट पनि हेर्न सक्छौँ गाडीको लेआउट, नाइस। यतिको गाडीमा चाहिँ मलाई जस्ट ठिकै लाग्यो, टच सेन्सिटिभहरूदेखि लिएर फिचर्सहरूदेखि लिएर। अब खासै हामी स्क्रिन त चलाउँदैनौँ यो अफरोड गाडीमा, तर इनकेस चलाइहाल्नु पऱ्यो भने पनि not bad, राम्रै छ। र अहिले चाहिँ म यो पछाडिको सिटमा आइसकेको छु होइन। अनि पछाडि आउँदाखेरि पनि एकदम कम्फोर्टेबल तिनजनाको लागि तिनटै हेडरेस्ट पनि दिएको रहेछ, बिचमा आर्मरेस्ट पनि दिएको रहेछ होइन, दुईवटा कप होल्डरसँगै, यस्तो मजाको रहेछ। र मलाई सबैभन्दा पछाडि आएर पनि राम्रो लागेको कुरा भनेको चाहिँ पछाडिको लागि डेडिकेटेड एसीको बटन्सहरू दिएको रहेछ क्या।
अब जस्तै कि अगाडि बन्द भइरहेछ भने पनि हामीले पछाडिबाट चाहिँ खोल्न मिल्ने, जुन चाहिँ एकदमै राम्रो हो। एसी भेन्ट्सहरू पनि यहाँनिर मजाले दिएको रहेछ। र यो पछाडिको लागि एसी भेन्ट्स भयो भने एसी भेन्ट्सको ठ्याक्कै तलपट्टि चाहिँ प्लग दिएको रहेछ क्या, जुन चाहिँ अब हामीलाई क्याम्पिङहरू जाँदाखेरि चाहिँ एकदम इजी हुन्छ। यो चाहिँ 220 भोल्टको सकेट दिएको रहेछ र यो चाहिँ खोल्नलाई हामीले यसरी माथिपट्टि तान्नुपर्ने हुन्छ। र सकेट चाहिँ यस्तो खालको दिएको छ, जहाँबाट चाहिँ हामीले अब हाम्रो जस्तै क्याम्पिङ जाँदाखेरि चाहिँ अब ओभनहरूदेखि लिएर एयर फ्रायरहरूदेखि लिएर चलाउन सकियो यहाँ जोडेर। अनि यहाँनिर चाहिँ टाइप सीको पोर्ट दिएको रहेछ है त। यो चाहिँ एउटा अफ रोड गाडी भएको कारणले गर्दाखेरि मुनिको स्पेस चाहिँ अलिकति माथि उठेको जस्तो फिल भयो मलाई होइन। अगाडि अब जस्तै कि लेग रुमहरू त एकदम स्पेसियस नै छ, हेडरुमहरू पनि एकदम स्पेसियस नै छ। यहाँ बिचमा चाहिँ हम्प दिएको रहेछ। अब त्यो चाहिँ अब आइस इन्जिन्सहरूमा चाहिँ प्रायः यो हम्प हुन्छ नै, किन भन्दाखेरि इन्जिनको अब प्लेसमेन्टहरूले गर्दाखेरि पनि हो। अनि सिट्सहरू चाहिँ पुरै लेदर सिट्सहरू हो होइन, जुन चाहिँ एकदम फाइन लेदरमा दिएको छ। मलाई एकदम मन परेको भनेको चाहिँ जस्तै कि यो फिनिसिङहरू चाहिँ एकदम राम्रो छ कि यो सिट्सहरूकोदेखि लिएर। अनि यहाँनिर हामीले अब मैले अघि पनि भनिहालेँ, सबै ठाउँमा चाहिँ सफ्ट टच नै दिएको छ कि, जुनले गर्दाखेरि चाहिँ हामीलाई एकदम इजी पनि हुन्छ। र मलाई यो पिकअप ट्रक भए पनि एकदम राम्रो लागेको कुरा भनेको चाहिँ यसको फर्स्ट कुरा त अब off road vehicle, off road capability नै भइहाल्यो। र अर्को भनेको चाहिँ सनरुफ हो क्या। लाइक यो चाहिँ फर्स्ट नै होला सायद यो सेगमेन्टमा हामीले यो सनरुफ पाउने। अनि यहाँनिर पछाडि पनि लाइट दिएको छ। या पछाडि पनि मलाई एकदम स्पेसियस नै लाग्यो। गाडीमा चाहिँ हामी पाँचजना चाहिँ मजाले आनन्दले ट्राभल गर्न सक्छौँ पछाडि विथ सामान राखेर होइन, जुन चाहिँ एकदमै राम्रो हो। पछाडिबाट अगाडिको इन्टेरियर हेर्दाखेरि त यस्तो राम्रो देखिने रहेछ नि, विथ लट्स अफ बटन्स होइन। I personally love buttons के, यस्तो यस्तो युज टु हुन्छ एकचोटि हामीले हुन्छ नि गाडी आफ्नो भइसकेपछि हामीलाई कहाँ छ के छ सबै थाहा हुन्छ क्या। अहिलेको गाडीहरूमा चाहिँ के प्रब्लम छ भन्दाखेरि सबै स्क्रिनमा राखेको हुन्छ, जुन चाहिँ अब हामीले एसी अन गर्नु पऱ्यो भने पनि स्क्रिनबाट गर्दाखेरि चाहिँ अलिकति झ्याउ हुने कि कहिलेकाहीँ चाहिँ। अनि या this is the अगाडिको ड्यासबोर्ड होइन, which looks very very nice. अघि पनि भनिहालेँ मैले, मलाई पर्सनली चाहिँ यो ब्ल्याक इन्टेरियर चाहिँ एकदमै राम्रो लाग्छ कि। र यो चाहिँ थियो इन्टेरियर र एक्सटेरियर फोटोन टुनलाइन G7 को होइन। र यो गाडी चाहिँ मैले हिजो अफ रोडको लागि पनि लगाएको थिएँ, त्यो फुटेज चाहिँ म अहिले हालिदिन्छु यसमा होइन, हेर्नु होला। र मलाई हिजो त्यो अफ रोड ट्रेलमा ड्राइभ गर्दाखेरि चाहिँ के एक्सपिरियन्स भयो भन्दाखेरि जस्तै कि यो त अब एउटा प्योर अफ रोड भेहिकल भयो, यसको सस्पेन्सन सेटअपहरूदेखि लिएर यसको पावरहरूदेखि लिएर चाहिँ मलाई त्यस्तो केही हुन्छ नि ल्याग भएको जस्तो फिल चाहिँ भएन होइन। गाडी एकदम आरामले नै गएर थियौँ, हामी दुईजना गएको थियौँ। अनि त्यो अफ रोड ट्रेलमा जस्तै कि अब सबै खालको त्यो टेरेन्सहरू थियो क्या, उकालो पनि थियो, ओह्रालो पनि थियो, त्यसपछि उकालो ओह्रालोमा अफ रोड पनि थियो, त्यसपछि बाटो पनि एकदमै सानो थियो होइन। अनि या मलाई चाहिँ यो गाडी पर्सनली एकदमै राम्रो लाग्यो। र अहिले चाहिँ हामी धाप ड्यामतिर गइरहेछौँ। बाटो चाहिँ एकदमै अफ रोडै छ होइन, लाइक अब त्यस्तो ह्युज अफ रोडै भनेर खासमा चाहिँ छैन, तर ठिकै छ। र गाडीको एक्सपिरियन्स चाहिँ एकदम बवाल रमाइलो भइरहेछ, किन भन्दाखेरि अब यो खासमा यही ट्रेलको लागि नै बनेको गाडी हो नि त, 4x4, so त्यो रमाइलो पनि छुट्टै नै भइरहेछ। अनि हामी चाहिँ अब 4 हाईमा नै गइरहेछौँ कि, सो that गाडी कहीँ पनि स्लिप चाहिँ नहोस् भनेर, खास स्लिप त हुँदैन। रमाइलो चाहिँ बवाल रमाइलो भइरहेछ, बाटो चाहिँ बवालै छ। हामी चाहिँ यस्तो ट्रेलबाट जाँदैछौँ होइन। अब बाटोको चाहिँ कन्डिसन अलिकति वर्स नै छ, तर नो प्रब्लम, हामी अफ रोड भेहिकलमा छौँ नि त, सो अहिलेसम्म फोर व्हिल पनि हान्नु परेको छैन। या अनि सस्पेन्सन वाइज पनि गाडीको एकदमै राम्रो छ, लाइक त्यस्तो थकाइ लागेको जस्तो महसुस चाहिँ भएको छैन। एन्ड यस बाटो चाहिँ यस्तो छ। र अहिले चाहिँ बाटो यस्तो छ, अलिकति पानीले गर्दाखेरि अलिकति बिग्रेको जस्तो रहेछ। हामी मजाले नै गएर हेर्छौँ है त। या नो इस्युज, मजाले नै गइरहेछ। अब हामी फोर व्हिलमा राखेर हेर्छौँ है त। यो चाहिँ 2 हाई भयो, हामी 4 हाईमा एकचोटि हालेर ट्राई गर्छौँ। र 4 हाईमा हाल्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि तपाईँको जस्तै कि गाडी चाहिँ कस्तो क्रल मोडमा जाने क्या, आनन्दले चारैवटा चक्का चाहिँ पावर दिएर मजाले काहीँ पनि स्किड नभइकन जाने रहेछ। एन्ड यस बाटो चाहिँ यस्तो छ, एकदम फन एक्सपिरियन्स भइरहेछ। लाइक त्यो गाडीलाई अब जस्तै कि हामी पहिला पहिला अब अरू गाडीहरूमा टेन्सन लिनु पर्थ्यो त्यो गाडी बाटो कस्तो होला भनेर होइन, यसमा चाहिँ अब त्यो टेन्सन चाहिँ नहुने क्या, ड्यु टु यसको हाई ग्राउन्ड क्लियरेन्स भएर पनि होला, लाइक 225 मिलिमिटरको छ यसको ग्राउन्ड क्लियरेन्स। अनि त्यो टेन्सनै नहुने के, अब उताबाट गाडी आयो भने मात्रै टेन्सन हो कि खास चाहिँ, नत्र हामी एकदम आनन्दले मजाले नै गइरहेछौँ, पुरै इनसाइड the जङ्गलको बाटो नै गइरहेछौँ। र अगाडि चाहिँ अलिकति हिलो बाटोहरू आइरहेछ होइन। सो यहाँ पनि अब काहीँ स्किड भएको त्यस्तो फिलै नहुने क्या, त्यो आनन्दले। या र हामी चाहिँ अहिले ठ्याक्कै यो धाप ड्याम भन्ने ठाउँमा आइसक्यौँ होइन। काठमाडौँबाट एकदमै रमाइलो नजिक घुम्ने ठाउँ। अनि यहाँनिर हामीले भ्यू पनि यस्तो रमाइलो पाइरहेछौँ, भ्यूको सँगसँगै गाडी पनि एकदमै रमाइलो छ। अनि यहाँसम्म आउने बाटो चाहिँ अलिकति अफ रोड नै थियो, यस्तो रमाइलो भएन त्यो एक्सपिरियन्स। बाटो उकालो पनि थियो, ओह्रालो पनि थियो, उकालो ओह्रालो सबै अफ रोड थियो के। अनि यो गाडीको लागि चाहिँ त्यस्तो केही पनि इस्यु चाहिँ भएन क्या, किन भन्दाखेरि अब यसको ड्यु टु यसको हाई ग्राउन्ड क्लियरेन्स भएर पनि होला, यसमा चाहिँ 225 मिलिमिटरको दिएको छ होइन, which is enough. Like जस्तो बाटोमा पनि हामीलाई हुन्छ नि लानलाई केही टेन्सन नै छैन कि यो गाडीमा चाहिँ। अनि अर्को भनेको चाहिँ जस्तै कि अब पावर पनि त्यत्तिकै राम्रो थियो कि यो गाडीको, हामी उकालोमा पनि लाइक 30-40को स्पिडमा आइरहेको थियौँ क्या, लाइक पावर त्यस्तो पावरफुल थियो क्या यो गाडीमा होइन। अहिले म त्यो फुटेजहरू पनि राखिदिन्छु होइन, तपाईँहरू चेक गरिदिनु होला त्यो बाटो कस्तो थियो भनेर होइन। अर्को भनेको चाहिँ यसको टायरको ग्रिप पनि मलाई लाइक कस्तो राम्रो लाग्यो कि। नर्मल्ली हाम्रो कस्तो हुन्छ भन्दाखेरि अफरोड गाडीहरूमा चाहिँ अब टायर आफ्टर मार्केट राख्नुपर्ने हुन्छ नि त, तर मलाई चाहिँ यसमा कम्पनीबाट दिएको टायर नै लाइक कस्तो एक्सन चाहिँ मजाले नै लिइरहेको थियो गाडीले होइन। उकालोहरूमा त्यस्तै कि हिलोहरूमा, ओह्रालोको त्यो हुन्छ नि हिलोहरूमा पनि त्यो ट्र्याक्सन राम्रै थियो गाडीको चाहिँ। र यो गाडी चाहिँ म उहाँलाई रेकमेन्ड गर्छु होइन, जसको चाहिँ अब एकदम कन्स्ट्रक्सनको बिजनेस छ अथवा हस्पिटालिटीको बिजनेस छ, जस्तै कि तपाईँको होटेल्सहरू चाहिँ एकदम माथि माथि हुन्छ नि अल्टिट्युडमा छ, जस्तै कि मनाङ मुस्ताङ भनौँ न अफ रोड ट्रेल्सहरूमा छ भने चाहिँ यो भेहिकल चाहिँ तपाईँको लागि बेस्ट हुनसक्छ। अनि अर्को भनेको जस्तै कि फ्यामिलीको लागि पनि हुन्छ, जो चाहिँ फ्रिक्वेन्टली ट्राभल गर्नुहुन्छ, अलिकति हुन्छ नि अफ रोड ट्रेल्सहरूमा जानलाई एकदम रमाइलो लाग्छ भने चाहिँ यो गाडी एकदम बेस्ट हुन्छ जस्तो लाग्छ मलाई होइन। र सबैको क्वेसन चाहिँ यो गाडीको प्राइस कति होला भन्ने छ भने यो गाडीको प्राइस चाहिँ 51.99 lakhsबाट सुरु हुन्छ र छिटोभन्दा छिटो टेस्ट ड्राइभ गरेर चाहिँ यो गाडीलाई आफ्नो घर लान सक्नुहुनेछ है त। र अहिले चाहिँ हामी यो भिडियोको एन्डमा आइसकेको छौँ होइन। तपाईँलाई कस्तो लाग्यो यो टुनल्यान्ड G7 comment गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। Thank you.